नमस्ते, म यहाँ त्रिखण्डेश्वरी श्री त्रिखण्डेश्वर महादेव मन्दिर, त्रिखण्डेश्वर धाम, गुनफेदी 1 भैँस आइसकेको छु। ऊ पारी पनि एउटा मन्दिर छ, ऊ त्यहाँ पारी पनि मन्दिर छ। यो माथिको मन्दिर त बन्द छ अहिले, माथि पनि मन्दिर छ, बन्द छ, बन्द छ। माथिको मन्दिरै बन्द छ। जय हो। जय हो त्रिखण्डेश्वर महादेव, जय जय हो महादेव की जय। जुत्ता चप्पल बाहिर बस। त्यो मन्दिर त बन्द छ माथिको। यता साधु सन्त आश्रम यतातिर छ, साधु सन्तको आश्रम। आउनुहोस् हजुरहरू पनि, यो बाटोमै छ तपाईँको लेठौराभन्दा माथि अनि भैँसेभन्दा अलि वरै बिच बाटोमा छ। आउनुहोस्, यहाँ दर्शन सर्शन गर्नुहोस्, त्रिखण्डेश्वर महादेवको दर्शन गर्नुहोस्। एकदम राम्रो ठाउँ छ यो। बाटोमै छ। काठमाडौँ जाने बेलामा त कतिचोटि यही बाटो गएको होला, तर यो बाटो तपाईँको ओर्लिँदैन कोही, ओर्लिँदै ओर्लिँदैन। उता लागौँ अब यसो त्यो मन्दिरको दर्शन गरौँ। त्यहाँ पारी उता छ पारी मन्दिर, त्यो छ पारी मन्दिर, त्यहाँ त्यहाँ। काठमाडौँभन्दा मान्नुहोस् न 55-60 किलोमिटर जति आउनुहोस् यता, 60, 65, 70 अन्दाजी यस्तै। कुन बाटो आउनुहुन्छ, फर्पीबाट आयो भने अलिक कमै पर्छ, अब उताबाट आयो भने अलिक धेरै पर्छ। खटोला हेर्नुहोस्, अब पुल नभएको बेला, पानी धेरै आएको बेला यो खटोलामा चढ्छ अनि वारिपारी हुन्छ खटोलामा। अब अहिलेको पुल यही हो, यदि चिप्ल्यो भने अलि तलै जान्छ, त्यो त पानी छैन। पानी पनि कतिको चिसो छ हेरौँ, पानी चिसो छ छैन हेरौँ। छैन चिसो त्यति पानी। हेर्नुहोस् न, आहा, खोला हेर्नुहोस् न, नजारा हेर्नुहोस् न। यताको ऊ त्यो मन्दिर अहिले बन्द छ, अब अर्को दिन कुनै दिन दर्शन गरौँला। हस् त, thank you very much, नमस्ते।